हामी सभापतीय पद्धतिमा छौँ। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ज्यूहरू, अतिथि ड्यासमा रहनुभएका अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू एवं म्याग्देवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म राष्ट्रिय स्वतन्त्र पार्टी म्याग्दे गाउँपालिकाको सभापति मनोज अधिकारीको तर्फबाट हार्दिक स्वागत एवं नमस्कार र जय हिन्द भन्न चाहन्छु। हस्, नमस्कार। हामी 2081-82 को बजेटको समीक्षा र 82-83 को अनुमानित बजेटका विषयमा समीक्षा र नयाँ कार्यक्रमका विषयमा छलफल र सार्वजनिक गर्न यहाँ जम्मा भइरहेका छौँ। सरल अर्थले विगत बितेको वर्षमा गाउँपालिकाले जनता, म्याग्देवासी जनताका विभिन्न खालका काम कारबाहीमा कहाँसम्म सफल भयो र कहाँ विफल भयो, विफल हुनुका कारण के हुन् र त्यसलाई टेकेर विफल हुनका कारणहरूलाई समीक्षा गर्दै, आत्मसमीक्षा गर्दै ती सम्भव नभएका र गर्न नसकेका कामहरू आउँदा वर्ष 82-83 मा जनताका निम्ति राम्रो गर्न सक्ने एउटा वातावरण बनाउनका निम्ति यो समीक्षा र नयाँ बजेटको शुभकामनामा हामी जुटिरहेका छौँ। यो विषयमा मैले त्यति भन्नु। हामी राष्ट्रिय स्वतन्त्र पार्टी म्याग्दे गाउँपालिका समितिको तर्फ दृष्टिकोणबाट म्याग्दे गाउँपालिका आर्थिक वर्ष 81-82 का विभिन्न म समीक्षातिर गइरहेको छु। योजनाहरू घोषणा गरे पनि कार्यान्वयनको अवस्था अपेक्षा अनुसार सफल हुन सकेन। बजेट कार्यान्वयनमा देखिएका प्रमुख पक्षहरू, सकारात्मक पक्षहरू, म्याग्दे गाउँपालिकाले 81-82 मा आफ्ना बजेट र आफ्ना कार्यक्रम, नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्दै गर्दा केही सकारात्मक पक्षहरू कार्य सम्पादन गर्न सकेको छ भने केही नकारात्मक पक्षहरू पनि मैले यहाँहरू समक्ष मेरो पार्टीको तर्फबाट आफ्नो दृष्टिकोण राख्न चाहन्छु। सकारात्मक पक्षहरू गाउँपालिकाका केही सडक स्तरोन्नति, सामुदायिक भवन, खानेपानी योजनाहरू सञ्चालनमा आएको छ। यसप्रति गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। सामाजिक सुरक्षा भत्ता नियमित वितरण भएको छ, यो प्रति गाउँपालिकालाई सदस्यता। शिक्षा स्वास्थ्य क्षेत्र जस्ता सुधारका कार्यको थालनी गरेको देखिन्छ, यो प्रति भुरी भुरी धन्यवाद भन्न चाहन्छु। र सबल पक्षका कामहरू गर्दै गर्दा चुनौतीहरू पनि छन्। यी चुनौतीहरूलाई गाउँपालिकाको नेतृत्व र सिङ्गो कर्मचारी प्रशासनले जनताका समस्याको दृष्टिगत गरी त्यो निरूपण गर्नकोतिर ध्यान जाओस् भन्ने मेरो सुझाव रहनेछ। बजेट खर्चको दर केवल 58.82% भएको देखिन्छ, यो दुःखद पक्ष हो भने चालु खर्च 71.4% मात्रै भएको देखिन्छ। भनेपछि हाम्रो प्रशासनिक खर्च 71.4% खर्च भएको छ र पुँजीगत खर्च 42.89% मात्रै खर्च भएको देखिन्छ। यो चुनौतीको कमजोरी पक्ष रह्यो भने वडा स्तरका छनौटमा, योजना छनौटमा पारदर्शिता अभाव देखिन्छ, राजनीतिक प्रभाव घटेको देखिन्छ। त्यसमा आफ्ना टोल, आफ्ना कार्यकर्ता भनसुनको आधारमा नीति तथा कार्यक्रम र बजेटहरू छुट्टिने देखिन्छ। म यो सप्रमाणसहित तपाईँहरूलाई देखाउन पनि सक्छु। युवा लक्षित कार्यक्रमहरू कमजोर तथा रोजगारी सिर्जनाको योजनामा ठोस काम हुन नसकेको देखिन्छ। यतातिर युवा रोजगारप्रति यसको लक्षित बजेट चाहिँ देखिँदैन। यो प्रति गाउँपालिकाले आफूले सुधार गर्नुपर्ने मेरो सुझाव हो। सिप विकास, कृषिमा विविध प्रयोग र साना तथा साना उद्यमहरूमा प्रोत्साहन सम्बन्धी कार्यक्रमहरू कागजी खोस्टा बनिरहेका छन्। यतातिर विशेष विशेष गरेर लाई घचघचाउन चाहन्छु, यो कामयाबीतिर जाओस्। राष्ट्रिय स्वतन्त्र पार्टीले निष्पक्ष रूपमा मूल्याङ्कन गर्दा गाउँपालिकाको बजेट घोषणा उत्साह देखिए पनि निगरानी, कार्यान्वयन र प्रभावकारितामा यो दृष्टिकोण धेरै सुधार गर्नुपर्ने देखिन्छ। हामीसँग रहेका जिज्ञासा र गुनासा 80-81 को बजेट, महालेखाको प्रतिवेदन का कार्यान्वयनमा भएका विभिन्न कमी कमजोरीहरू म यहाँहरू समक्ष यो सभामा आदरणीय म्याग्दीवासी दाजुभाइ दिदीबहिनीहरूलाई राख्न चाहन्छु र नेतृत्वलाई यसको स्पष्टीकरण सोध्न चाहन्छु। नेपाल प्रहरीलाई प्रोत्साहन भत्ता भनेर गाउँपालिकाको रकमबाट 1,51,125 रुपियाँ खर्च भएर गएको देखिएको छ। 2080 साल 3 महिना 6 महिना 30 गतेदेखि 12 महिना 4 गतेसम्म यो नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत रहने नेपाल प्रहरीलाई प्रोत्साहन भत्ता गाउँपालिकाको कोषबाट कसरी जान्छ, किन जान्छ र यसलाई महालेखाको प्रतिवेदनमा अनियमित भनेरै जनाएको छ। यतातिर सचेत म्याग्दीवासीले यो अनियमित किन भयो, के हो यो खर्च, यो जान्न चाहन्छ। अर्को कुरा, पाठ्यपुस्तक छपाई गरी स्टक राखेको देखिन्छ। रु 1,61,868 रुपियाँ बराबरको पाठ्यपुस्तक छपाएर त्यति बराबरको पाठ्यपुस्तक गोदाममा स्टक भएको देखिन्छ, जसलाई प्रमाण पेश नभएको इङ्गित गरेको छ महालेखाले। यसको रकम छ 1,61,867। भने सुत्केरी सट्टा शिक्षक भनेर 60,000 रुपियाँ सुत्केरी सट्टा शिक्षकलाई पैसा दिएको छ। यो 60,000 प्रमाण पेश नगरेको भनेर जनाएको छ। दरबेन निर्धारण, यहाँको ठेक्का प्रणाली दरबेन निर्धारणमा समितिको बैठक बापतको भुक्तानी एउटा बैठक बसेर 5वटा बैठकको चाहिँ माइनोरिटी गरेको जस्तो हामीलाई आभास हुन्छ र त्यसमा 69,000 रुपियाँ बैठक भत्ता गएको छ, जो कि जिल्ला प्राविधिक कार्यालय र जिल्ला समन्वयको यो दररेट भाउला नै यहाँ फोटोकपी गरिएको छ। हामीलाई यस्तो लाग्छ। यो प्रति तपाईँहरूलाई हामी विशेष सचेत हुन आग्रह गर्दछौँ। भने यो 69,000 प्रमाण पेश नभएको इङ्गित भएको छ। म्याग्दे गाउँपालिकाका उपाध्यक्ष एकल तथा विधुर पुरुष र अपाङ्ग संरक्षण कार्यक्रम अन्तर्गतका 7,50,000 रुपियाँ अनियमित भएको अङ्क देखिन्छ। यो के हो? यो प्रति हामी सम्पूर्ण सचेत हुन चाहन्छौँ र हामी यसको उत्तर पनि यो मञ्चबाट माग्नेछौँ। निर्देशिका विगतको कार्यक्रम गरेको छ। घाँसको बिउ खरिदको शीर्षक छ। 2289 केजी किन्नुपर्ने घाँस 3000 केजी घाँसको बिउ किनिएको छ। 711 केजी बढी खरिद गरेको छ। बिउ मुद्दा अनियमितको 2,40,000 रुपियाँ देखिन्छ। भने यो किन भयो? 3000 किलो किन किनियो? 2289 किलोको चाहिँ तपाईँहरूको कार्यपालिकाको चाहिँ एउटा योजना पहिले तपाईँले तालिका बनाउनु भएको थियो, त्यतिसम्म तपाईँको सम्भव थियो होला, 3000 किलो किनियो त व्यवस्था होला, सबै आकाङ्क्षी किसानहरूले फेरि माग्नुहुन्छ होला, तर कतै त निर्णय त हुनु पर्यो होला। विविध खर्चभित्र ठुल्ठुला आकारहरू, ठुल्ठुला अङ्कहरू देखिन्छन्। अतिथि सत्कारमा 10 लाख, चिया खाना खाजामा 10 लाख, विविध कार्यक्रम भनेर 3,85,000 र मसलन्दा भनेर 10 लाख, यो 34,85,000 रुपियाँ कस्ता कस्ता खाजा, कस्ता कस्ता खाना र अन्य यस्ता कार्यक्रम र तालिम तथा सेमिनारका कार्यक्रममा छुट्टै छ। यो चाहिँ म यसको पनि उत्तर चाहन्छु। भ्रमण अवधिमा खाना खाजा र बिलको भुक्तानी 18,120 रुपियाँ प्रमाण पेश नगरेको भनेर लेखिएको छ। यो विशेष गरेर अध्यक्षज्यू, तपाईँ काठमाडौँ ललितपुरका के कार्यक्रममा जानुभयो त्यो खर्च हामीले त्यो चाहिँ पायौँ। मूल्यवादी कर ऐन 2052 को दफा 14 को 1 को नन फाइलर कर, नन फाइलर भनेको कर चुक्ता प्रमाण पेश गर्न नसकेको ठेकेदारबाट पैसा असुली गर्नुपर्ने 9,98,267 रुपियाँ प्रमाण पेश नभएको देखिन्छ। यतातिर पनि सबैको चाहिँ मनन पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा अर्को छ, मकैको खोस्टा भुत्ला खरिदबाट विभिन्न सामग्री बनाउन तालिम दिएको छ गाउँपालिकाले। रु 4,26,000 रुपियाँ खर्च भएको देखिन्छ। कच्चा सामग्री यानि कि मकैको भुत्ला 350 रुपियाँ केजीको दरले किनेको देखिन्छ। म सुन्छु म्याग्दीको टाढा टाढा फाँट चिया चौतारी हिँड्दै गर्दा सायद हाम्रा चाहिँ तालिम गर्ने दिदीबहिनीहरू, भाउजू आमाहरूले घरबाटै मकैको भुत्ला लानुभएको थियो। यो कसरी हुन गयो, यो पैसा कसरी लेख्यो, यतातिर जनाएको हुन पर्ने। अन्य प्रोत्साहन भत्ताहरू त्यस्तै देखिन्छ। अतिरिक्त कार्य प्रोत्साहन भत्ता भनेर 4,56,000 रुपियाँ कर्मचारीलाई दिएको छ। भिड भत्ता भनेर 12,12,000 दिएको छ। सवारी चालक भनेर 1,92,000 रुपियाँ दिएको छ। भने यो के बापतको हो? यो प्रोत्साहन भत्ता के बढी काम गरेर 4 बजीदेखि 5 बजीदेखि 8 बजीसम्म गरेर हो? त्यो चाहिँ हाम्रो प्राइभेट र उद्योगहरूमा तपाईँको ओटी भन्ने हुन्छ, त्यस्तै हो। यो म जान्न चाहन्छु। त्यस्तै पाठ्यपुस्तक अनुदानमा 3,47,239मा परमादेशमा भएको महालेखाको प्रतिवेदनले जनाएको छ भने कन्टिन्जेन्सी खर्च भनेर 61,61,000 देखिएको छ। यसको फरिस्ता अब अहिलेको चाहिँ हामीले 81-82को त्यो प्रतिवेदन म हातमा परेको छ, त्यसमा म पढेर यसमा धेरै म व्याख्या गर्न चाहिनँ। कुनै बेला एकछिन अध्ययन नगरी पनि मैले तपाईँहरू माझ बोल्दा म पनि कतै चिप्लिन सक्छु। यसलाई म अध्ययन गरेर अन्य कुनै कार्यक्रममा तपाईँहरू माझ फेरि सम्झाउने प्रयास गर्नेछु। भने इँटा व्यवसाय करबाट 6 लाख रुपियाँ असुल गर्नुपर्ने देखिन्छ, किन असुल हुन सकेन? यो 80-81को उसमा 6 लाख रुपियाँ असुल हुनुपर्ने देखिन्छ, यो किन हुन सकेन भने दाखिला गर्नुपर्ने पैसा घुमाउने घाटको चोरी निकासी भएको क्रसर गिटीबाट जरिवाना लगाउँदा उहाँहरू जरिवानामा सफल हुनुभयो, समाउन सफल हुनुभयो, रातभरि दुःख गर्नुभयो, हामीले देखेका छौँ। लाइट बालेर जानुभएको छ, अध्यक्षज्यू, उपाध्यक्ष जानुभयो होला, वडा अध्यक्ष जानुभयो होला, उनीहरूको म्याग्दे प्रहरी खट्यो होला। त्यो प्रति मेरो विशेष विशेष धन्यवाद छ। सत्कर्म गर्नुभयो, म खुसी छु र हामी सबै म्याग्देवासी खुसी छौँ। र त्यो 30,15,789 रुपियाँ जरिवाना गरेकोमा 23,15,800 रुपियाँ दाखिला गरिसकेको त्यो ठेकदार पर्ची उहाँले 6,79,998 रुपियाँ दाखिला गर्न बाँकी छ। त्यहाँ गाउँपालिकाको उठाउने ध्यान पुगेन। अहिले बाटो पिच गर्न यही म्याग्दे गाउँपालिकाको भवन आउँदै गर्दा आज हामी गिटी पनि ओछ्याएर आउन सकिएन। कम्तीमा यी पैसा उठेको भए त ती स्रोतहरूले हामी केही स्रोत सम्पन्न हुन्थ्यौँ होला नि त, यतातिर किन ध्यान पुगेन? म यस्ता गलत अभ्यास, गलत बाजीका चाहिँ अब यो म्याग्दे गाउँपालिकामा हामीले सुन्न, प्र्याक्टिस गर्न, देख्न र सुन्न नपरोस् भन्ने म विशेष अनुरोध गर्दछु। म सङ्घीय सरकारको झल्को दिने गरी भएका काम कारबाहीले जनतालाई निष्पक्ष र स्वायत्त शासन कहिलेसम्म आफूलाई कुशल प्रशासक बन्ने महानुभावहरू र घापसुट गर्ने टिम अब्बल नतिजाको ढोङ प्रस्तुत गर्ने र तपाईँहरू काबिल हुनुहुन्छ यसमा, यो प्रति तपाईँहरू सुध्रिन पनि म विशेष आग्रह र आह्वान गर्दछु। यो सुध्रिएन भने आफ्ना कमी कमजोरीलाई आत्मसमीक्षा गर्नुहोस्। हामी जो कोही आत्मसमीक्षा गरौँ, भोलिबाट के गर्छौँ, राम्रो काम गरौँ, म्याग्देलाई समृद्ध गरौँ। म यो ध्यान दिन चाहन्छु। जनप्रतिनिधि एवं म्याग्देका भएको प्रशासक ज्यूहरू र सम्पूर्ण तह र तब्काका कर्मचारीहरू आफ्नो आफ्नो ठाउँबाट म्याग्देलाई माया गर्न हर तहले लाग्नु हुन विशेष आग्रह र अनुरोध गर्दछु। भने म समीक्षामा यहाँनिर गएँ र तपाईँहरूसँग समीक्षापछि तपाईँहरूलाई 81 82को 82 83को शुभकामना सन्देश पनि म तपाईँहरूमा राख्न चाहन्छु। हामी राष्ट्रिय स्वतन्त्र पार्टी म्याग्दे गाउँपालिका समितिको तर्फबाट सम्पूर्ण कर्मचारी वर्गमा आर्थिक वर्ष 82-83 को पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस वर्षको पालिकाले घोषणा गरेको 68 करोड 76 लाख बजेटबाट समावेशी विकास र पारदर्शी र जनउत्तरदायी सेवा प्रवाह होस् भन्ने हाम्रो अपेक्षा छ। हामी माग गर्दछौँ कि यो बजेट रोजगारी सिर्जना गर्नतिर लागोस्, कृषिमा आत्मनिर्भरता हुने कदम चालोस्, सिप तथा शिक्षा क्षेत्रमा लगानी गर्न उत्साहित होस्, अत्यावश्यक पूर्वाधार निर्माणतिर केन्द्रित होस् र अनुत्पादक खर्च घटाउने दिशामा प्रयोग होस्। यो वर्ष 82-83 को बजेट विशेष शुभकामना दिन चाहन्छु। विशेष कम समयमा कम लागत खर्च गरेर कम श्रममा म्याग्दीको विकासको मोडल बनोस्। यही कारण हामी जनतामा सशक्त अनुगमन, विकासमा पारदर्शिता र दलभन्दा माथि उठेर स्थानीय हितमा काम गर्नुपर्ने आवश्यकतामा अडिग छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी। हामी सधैँ जनताको आवाज बन्नेछौँ। सक्रिय आलोचक र रचनात्मक साझेदारको भूमिका हामीले निर्वाह गर्नेछौँ। हामी जनताका लागि काममा जिम्मेवारी, हृदयमा इमान्दारी र मस्तिष्कमा समझदारी सहित राजनीतिमा आएका छौँ। हाम्रा लागि अनुत्तरित प्रश्न, छेडखानी र प्रहार हामीलाई सही छैन। हामी प्रजातान्त्रिक तरिकाले बहसमा प्रयोग गर्न चाहन्छौँ र यति भन्दै जनताका लागि जवाफदेही राजनीति, हाम्रो गाउँ हाम्रै नेतृत्व हाम्रो मूल नारा छ। सम्पूर्ण म्याग्दीवासीको कल्याण होस्, नेपालको जय होस्। जय म्याग्दी, जय म्याग्दी। हस्, नमस्कार।
हस्, धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी म्याग्दीका सभापति मनोज अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि। यसै गरी म वक्ता महानुभावहरूलाई समयलाई ख्याल गरी यहाँहरूले आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु। अब शुभकामना मन्तव्यका लागि नेकपा माओवादी केन्द्र म्याग्दीका अध्यक्ष श्री बालकृष्ण श्रेष्ठज्यूलाई पहिले 5 मिनट आफ्नो शुभकामना मन्तव्यका लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक जनसेनाका प्रमुख आदरणीय शिखर सर। आजको यस बजेट नीति तथा कार्यक्रम सार्वजनिकरण तथा 81-82 को वार्षिक समीक्षा कार्यक्रमका कार्यक्रम अध्यक्षज्यू, म्याग्दे गाउँपालिकाका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि, जिल्ला समन्वय समितिका प्रमुखज्यू र म्याग्दे गाउँपालिका।